नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र आज तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। र हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला। हाम्रो सहयोगका लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। प्रचण्डले बोलाएपछि ओली पुगे सिंहदरबार। प्रशासकीय र लेखा अधिकृतले गरे कार्यकक्षमा अनैतिक क्रियाकलाप भिडियो भयो सार्वजनिक। असोज 1 गतेदेखि बञ्चरे डाँडामा फोहोर फाल्न नदिने स्थानीयको घोषणा। सेयर बजार 6.5 अङ्कले घट्यो, 79 करोड 68 लाख रुपियाँको कारोबार। सरकारसँग 1,70,000 क्विन्टल खाद्यान्न मौद्दा। मुख्य चाडपर्वका बेला हुने कालोबजारी र ठगी रोक्न सरकारले असोज 1 गतेदेखि विशेष टोली परिचालन गर्ने। सुन तस्करी प्रकरणमा सीमा क्षेत्रबाट एकजना पक्राउ, काठमाडौँ लगियो। काठमाडौँ लुक्ला हवाई रूटमा मौसम अवस्थाबारे जानकारी दिने क्यामेरा जडान। गोर्खा सैनिकलाई ब्रिटिस सरकारले समान व्यवहार गरेन प्रधानमन्त्री प्रचण्डको भनाई। रिक्त न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन संसदको माग। भ्रष्टाचार न्यूनीकरण अभियानमा सरकारलाई काङ्ग्रेसको पूर्ण समर्थन छ महामन्त्री गगन थापा। 5 वर्षसम्म 109 मेगावाट विद्युत भारत निर्यात गर्न प्राधिकरणले पायो अनुमति। सुनकाण्डमा पक्राउ परेका खरेल सुन ओसार पोसारमा संलग्न व्यक्ति। नेपाली क्रिकेट कप्तान रोहित शर्माले भने यात्रा अझ उत्कृष्ट हुँदै जारी रहनेछ। गरी खान देऊ भन्दै नर्सिङ कलेज सञ्चालकको विरोध र्याली। एमाले कोशी प्रदेशको अध्यक्षमा 4 आकांक्षी। नेपालले चीन भारतसँग सन्तुलित सम्बन्ध कायम गर्नुपर्ने सभापति देउवाको भनाई। देवगुरु उड्न ठिक्क पर्दा बेलायतमा कार्यक्रम नै स्थगित। अख्तियारको कर्मचारी भन्दै व्यापारी धम्काएको आरोपमा 2 जना पक्राउ। सरकारले भ्रष्टाचारमा संलग्न जो कोही पनि छाड्नुहुन्न वर्षमान पुन अनन्त। 30 भदौदेखि भुटान एयरलाइन्सले पुनः काठमाडौँ उडान सुरु गर्ने। मानव अधिकार आयोगको टोलीले सिंहदरबार पुगेर प्रधानमन्त्रीसँग गर्यो भेट। न्याय सेवाका 3 सचिव सहित 171 जनाको सरुवा। मध्य प्रदेश सांसद अनिरुद्ध सिंह यादव पूर्व पक्षका लागि थुनामा। भृकुटी मण्डपका अनाधिकृत टहर महानगरले भत्कायो। र भलिबलका राष्ट्रिय खेलाडीले मासिक 5,000 रुपियाँ तलब पाउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्रीले बोलाएपछि प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली मंगलबार दिउँसो प्रधानमन्त्री कार्यालय पुगेका थिए। सिंहदरबार स्रोतका अनुसार संसदमा छलफल क्रममा रहेका विधेयक लगायत विषयमा दुई नेताबीच कुराकानी भएको छ। प्रधानमन्त्रीको आसन्न विदेश भ्रमणहरूको सेरोफेरोमा छलफल भएको हुन सक्ने बुझिएको छ। प्रधानमन्त्री प्रचण्ड 2 सातापछि संयुक्त राष्ट्रसङ्घ तथा चीन भ्रमणमा जाने कार्यक्रम छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुई नेताबीच झण्डै 1 घण्टा छलफल चलेको थियो। इलामको माइजोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र लेखा अधिकृत महिला कर्मचारी बीचको अनैतिक क्रियाकलापको भिडियो सार्वजनिक भएको छ। उनीहरू बीचको अनैतिक क्रियाकलाप रुटिङ अफ इलाम बन्द फेसबुक पेजमा फरक फरक समयमा फरक फरक भिडियो 3 पटक पोस्ट भएको छ। उक्त पोस्टमा इलामको माइजोगामाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राई र महिला लेखा अधिकृतले कार्यालयमा हरकत गरेको उल्लेख छ। प्रशासकीय अधिकृत राईले महिला कर्मचारीको संवेदनशील अङ्गमा छुने, चुम्बन गर्ने लगायतका काम गरेको भिडियोमा देखिन्छ। भिडियोमा रहेको मिति अनुसार उक्त भिडियो गत असार 23 गते खिचिएको हो। महिला कर्मचारी कार्यकक्षमा प्रवेश गर्नु अगाडि नै कुरेर बसेका प्रशासकीय अधिकृतले आउने बित्तिकै अँगालो हाल्छन् र चुम्बन गर्छन्। यस्तै महिलाले पनि राईको गाला सुमसुमाउँदै गरेको देखिएको छ। त्यसपछि महिला कर्मचारीले खाममा रहेको पैसा गन्न दिन्छन्। अधिकृत राईले पैसा गनेर पुनः महिला कर्मचारीलाई दिएको देखिन्छ। गाउँपालिकाका अध्यक्ष कुशबहादुर थेबेले आफूले पनि सामाजिक सञ्जालबाट उक्त कुरा थाहा पाएको बताएका छन्। म बिरामी भएर बसेको छु, केही दिन अगाडिको भिडियो भन्ने थाहा भएको छ। यसबीचमा प्रमुख प्रशासकीय अधिकृत सरुवा भइसकेका छन्, उनले भने।
बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका नागरिकहरूले असोज 1 गतेदेखि सधैँका लागि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा रोक लगाउने भएका छन्। प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले असोज 1 गते काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा रोक लगाउन अपिल जारी गरेको हो। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले शक्तिको दुरुपयोग गरी जनताले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार खोसेर मानवता विरोधी काम गरेको समितिले आरोप लगाएको थियो। नेपाल सरकार र काठमाडौँ महानगरपालिका बीच नेपालको विकास, स्वतन्त्रता, मानव अधिकार, मौलिक हक रक्षाका लागि सहयोग गर्दै आएका दातृ निकाय, विदेशी नियोग, संयुक्त राष्ट्रसङ्घ कार्यालयलाई हस्ताक्षर सहित ध्यान आकर्षण गराउने अपिलमा उल्लेख छ। समितिले प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गर्नुपर्ने, मानव बस्ती रहित ल्यान्डफिल साइट विकास, फोहोर मैला विकास प्राधिकरण गठन गर्नुपर्ने माग गरिएको छ। सरकार र महानगरपालिकाले पटक पटक निर्णय, सहमति र सम्झौता गरे पनि कार्यान्वयन नभएकोमा स्थानीयले आक्रोश पोखेका छन्। यसअघि पटक पटक धोका खाएकाले अब आन्दोलन जारी रहने सङ्घर्ष समितिका सदस्य शङ्कर घिमिरेले बताएका छन्। मंगलबार प्रधानमन्त्रीले देशभरिको फोहोर व्यवस्थापनको जिम्मा सहरी विकास मन्त्रालयलाई दिने गरी निर्णय गर्छौँ भन्नुभएको छ। त्यो हामीलाई मान्य छैन। उनले भने, दीर्घकालीन समाधानका लागि फोहोर व्यवस्थापन प्राधिकरण गठन हुनुपर्छ। सरकार र काठमाडौँ महानगरबाट पटक पटक धोका खाएका छौँ। असोज 1 गतेबाट फोहोर फाल्न सधैँका लागि रोक लगाउँछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बञ्चरे डाँडा लगायत देशभरको फोहोर समस्या समाधानका लागि पूर्ण आधिकारिक सहरी विकास मन्त्रालयलाई दिने गरी मन्त्री परिषदबाट निर्णय गर्ने बताएका थिए। सेयर बजार मंगलबार 6.5 अङ्कले घटेको छ। सोमबार 7 अङ्कले बढेको सेयर बजार परिसूची नेप्से मंगलबार 6.45 अङ्कले घटेर 1961.37 बिन्दुमा झरेको छ। मंगलबार उत्पादन र व्यापार बाहेक अरू सबै समूहको सेयर सामान्य घटेको छ। सबैभन्दा धेरै आरबिबी म्युचुअल फन्ड 2 र लिबर्टी इनर्जी कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन मंगलबार एनएमबी माइक्रो फाइनान्स र नेरुडे लघुविद्युतको सेयर 10%ले बढेको छ। 24,80,000 किता सेयर 79 करोड 68 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको 7 करोड 58 लाख रुपियाँको सेयर किनबेच भएको छ। सरकारले 1,70,000 क्विन्टल भन्दा बढी खाद्यान्न मौद्दात रहेको जनाएको छ। सरकारले कुल खाद्यान्न मौद्दात 1,70,802 क्विन्टल खाद्यान्न मौद्दात रहेको जानकारी गराएको छ। हिजो मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले यो कुराको जानकारी गराउनु भएको हो। उहाँले सुगम जिल्लाहरूमा 44,682 क्विन्टल र दुर्गम जिल्लाहरूमा 14,482 क्विन्टल चामल मौद्दात रहेको बताउनुभयो। त्यस्तै बोलपत्र माध्यमबाट खुल्ला बजारमा प्राप्त भइरहेको चामल 82,684 क्विन्टल गरी जम्मा 1,61,849 क्विन्टल धान, भारतबाट आयात कोटा अन्तर्गत प्राप्त हुने 34,320 क्विन्टल गहुँ गरी कुल 1,70,802 क्विन्टल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग मौद्दात रहेको उहाँले बताउनुभयो। मौद्दात रहेको खाद्यान्नबाट 3 महिनासम्मको आवश्यकताको परिपूर्ति हुने मन्त्रालयका सचिव मरासिनीले जानकारी दिनुभयो। उहाँले भारत सरकारसँग 10 लाख मेट्रिक टन धान, 1 लाख मेट्रिक टन चामल र 50,000 मेट्रिक टन चिन आयात गर्नका लागि उपलब्ध गराउन नेपाल सरकारले पत्राचार गरेको र छिट्टै नै ती वस्तुहरू पाइने बताउनुभयो। सरकारले दशैं लगायत मुख्य चाडबाडको बेला हुने कालोबजारी र ठगी रोक्न जिल्ला प्रशासन कार्यालय सहित उपभोक्तासँग सरोकार राख्ने 9वटा विभागका अधिकारी सम्मिलित कम्तीमा 10वटा विशेष टोली परिचालन गर्ने भएको छ। चाडपर्वमा हुने कालोबजारी र मन लाग्दी मूल्यवृद्धि रोक्न असोजको 1 गतेदेखि कम्तीमा 10वटा विशेष टोली परिचालन गर्ने तयारी गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले जानकारी दिनुभयो। बजार अनुगमनमा जाने विशेष टोलीमा वाणिज्य, आन्तरिक राजस्व, खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण, स्वास्थ्य सेवा, औषधि व्यवस्था, गुणस्तर तथा नापतोल, कृषि, पशु सेवा, पर्यटन विभाग र जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि सहभागी हुनेछन्। यसअघि वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागले बजार अनुगमन गर्दै आएको थियो। विभाग एक्लैले अनुगमन गर्दा प्रभावकारी काम हुन नसकेको भन्दै आलोचना हुने गरेको थियो। सचिव मरासिनीले जिल्ला प्रशासन कार्यालय र विभिन्न 9 विभागका प्रतिनिधिहरूको उपस्थितिमा समन्वयनात्मक बैठक सम्पन्न भएको जानकारी दिनुभयो। यातायात क्षेत्र, राष्ट्रिय राजमार्गको होटल तथा रेस्टुरेन्ट, खुद्रा तथा थोक पसल र बजार, खाद्यान्न, माछा मासु, दुध, पानी, मिठाई, दुध, लत्ता कपडा, फलफुल लगायतका क्षेत्रमा अनुगमन हुने विभागका महानिर्देशक गजेन्द्र ठाकुरले जानकारी दिनुभयो। बैठकले 77वटा जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमनको आधिकारिक प्रत्यायोजन गर्नको साथै 753वटै पालिकामा बजार अनुगमनको व्यवस्था गर्ने निर्णय गरेको सचिव मरासिनीले बताउनुभयो।
हङकङबाट ल्याएको झण्डै 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप एकजनालाई पक्राउ गरेको छ। रूपन्देही घर भई काठमाडौँको टोखा बस्ने सुमन खरेललाई नेपाल भारत सीमा क्षेत्र कपिलवस्तुबाट पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। ब्युरोको टोलीले उनलाई कपिलवस्तुको सीमा क्षेत्रबाट पक्राउ गरी मंगलबार काठमाडौँ ल्याएको हो। यसअघि उनी भारतमा लुकी छिपी बसेकाले पक्राउ गर्न सकिएको थिएन। उनको बारेमा सूचना सङ्कलन गरिरहेको प्रहरीले सीमा क्षेत्रमा आएपछि पक्राउ गरिएको कडायतले बताउनुभयो। सुन तस्करी प्रकरण सूचना सङ्कलनका लागि प्रहरीको एउटा टोली भारत गएको छ भने प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज आचार्य हङकङ जानुभएको छ। उहाँहरूले अहिले पनि तस्करीका सूचना सङ्कलन जारी राखेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा आएको वैदेशिक रोजगारीमा विश्वास गर्दा एक व्यक्तिले 34.5 लाख रुपियाँ गुमाएका छन्। इन्स्टाग्राममा क्यानाडामा राम्रो सुविधा सहित वर्क पर्मिट भिसा पाइने नक्कली विज्ञापनको विश्वासमा पर्दा 34,57,710 रुपियाँ गुमेपछि मात्र एक व्यक्तिले आफू ठगीमा परेको पत्ता पाएको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका अनुसार सामाजिक सञ्जाल इन्स्टाग्राममा क्यानाडामा वर्क पर्मिट सहितको रोजगारी पाइने विज्ञापन देखेपछि पीडित व्यक्तिले इन्स्टाग्राम प्रयोगकर्तासँग कुराकानी गर्न सुरु गरेका थिए। कुराकानीका क्रममा क्यानाडामा क्यासियरको काम लगाइदिन्छु भन्दै महिनामा 5,700 क्यानेडियन डलर अर्थात् 5,45,000 तलब हुने प्रलोभन देखाए। त्यसका लागि प्रक्रिया अघि बढाउनको आईएलटीएसको सर्टिफिकेट, बायोडाटा, राहदानी, शैक्षिक योग्यताको प्रमाणपत्रहरू पठाइदिन भनेपछि वाट्सएपमा कुराकानी सुरु भएको थियो। पीडित व्यक्तिले उनकै कुरामा विश्वास गरी पटक पटक वाट्सएपमा कुराकानी गर्दै पैसा दिन थालेका थिए। क्यानाडाको प्रक्रियाको लागि health insurance, security deposit, allocated fund, visa verification, DHL मार्फत कागजात पठाउन रकम तिर्नुपर्ने भन्दै नेपालमा रहेका विभिन्न व्यक्तिहरूको ब्याङ्क खातामा रकम हाल्न लगाएका थिए। तर पैसा बुझाइसकेपछि सबै कुरा नक्कली रहेको पत्तो पाएको लागेको थियो। यसरी अनलाइन मार्फत वैदेशिक रोजगारीको प्रलोभन देखाई रकम ठगीमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 का लक्ष्मण नेपाली र सप्तरीको राजविराजका महावीर प्रसाद शाहलाई पक्राउ गरी ठगीको कसुरमा थप कारबाही अघि बढाएको प्रहरीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले काठमाडौँ लुक्ला हवाई रुटमा मौसम अवस्थाबारे जानकारी दिने क्यामेरा जडान गरेको छ। क्यानले मंगलबार सूचना निकालेर राष्ट्रिय आविष्कार केन्द्रसँगको समन्वयमा काठमाडौँ लुक्ला रुट अन्तर्गत फाल्लुभन्दा उत्तरतर्फ क्यामेरा जडान गरेको जानकारी गराएको हो। काठमाडौँ लुक्ला रुट हवाई उडानका लागि जोखिमपूर्ण मध्ये एक मानिन्छ। छिनछिनमा मौसम परिवर्तन भइरहने भएकाले पनि जोखिम थपिने गरेको लुक्ला काठमाडौँ उडान भर्ने पाइलटहरू बताउँछन्। सूर्योदयदेखि सूर्यास्तसम्म सञ्चालन हुने क्यामेराले दुवै विमानस्थललाई रुटको अवस्था बारे प्रत्यक्ष जानकारी दिन्छ। क्यामेराले राष्ट्रिय आविष्कार केन्द्रसँगकै सहकार्यमा यसअघि पोखरा जोमसोम रुटमा क्यामेरा जडान गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा सैनिकलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन नसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित पूर्व गोर्खा सैनिकको समस्या समाधानका लागि एक दिवसीय अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। उहाँले पहिलो र दोस्रो विश्वयुद्धका साथै ब्रिटिसको तर्फबाट लडिएका प्रत्येक युद्धमा अग्रमोर्चामा रहेर देशको रक्षा विस्तार र सेवामा समर्पित गोर्खालीहरूलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन नसकेको बताउनुभयो। उहाँले यो विषय नेपालीका लागि गम्भीर सरोकार र चुनौतीको विषय बनिरहेको उल्लेख गर्नुभयो। उहाँले गोर्खालीहरूले ब्रिटिस राज्यको हितको पक्षमा आफ्नो सम्पूर्ण जीवन समर्पित गरे पनि ब्रिटिस सेनामा भर्ती भएका नेपालीहरूलाई तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा समान व्यवहार हुन नसकेको सरकारले अहिले भारत र बेलायतसँग यसबारे आवश्यक छलफल गर्ने काम गरिरहेको बताउनुभयो। प्रचण्डले अहिले वैदेशिक रोजगारीमा गएका नेपालीहरूले पनि समान व्यवहार, श्रमको उचित मूल्य र आत्मसम्मान पाउन नसकेको स्वीकार गर्नुभयो। उहाँले भूतपूर्व गोर्खा सैनिकको समस्या राष्ट्रिय स्तरबाट मात्र समाधान गर्न सक्ने मुद्दा नभएर बहुपक्षीय रूपमा उठाउनु पर्ने र समर्थन गर्नुपर्ने मुद्दा भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौलाले अविलम्ब न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन सरकारसँग माग गरेको छ। कानुन न्याय तथा मानव अधिकार समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्य बर्तौलाले न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ गर्न नहुने बताएका हुन्। उनले जनताले न्याय पाउने अवस्थामा असहजता भोग्न नहुने बताए। उनले कारागारभित्र हुने हिंसाका घटनाहरूको बारेमा अनुगमन गर्नुपर्ने बताएका छन्। अहिले पनि कारागारभित्र मौलिक हक र मानव अधिकार उल्लङ्घनका घटनाहरू हुने गरेको भन्दै यसबारेमा अध्ययन गर्न समितिले प्राथमिकता दिनुपर्ने उनले बताएका छन्। कारागारमा बर्बरतापूर्ण अमानवीय व्यवहार हुने गरेकाले यस विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। सांसद जीवन परियारले न्यायाधीश नियुक्तिमा समावेशी सिद्धान्त अवलम्बन गर्नुपर्ने बताए। उनले न्यायाधीश नियुक्तिमा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म समावेशितालाई विशेष ध्यान दिनुपर्ने बताए। उनले सबै जाति, भाषा र भौगोलिक विविधतालाई ख्याल गर्न सरकारलाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले थालेको भ्रष्टाचार न्यूनीकरणको अभियानमा काङ्ग्रेसको पूर्ण रूपमा समर्थन रहेको बताएका छन्। नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 1 ले आयोजना गरेको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारले काङ्ग्रेस वा अन्य जुनसुकै पार्टीका नेता तथा कार्यकर्ता भ्रष्टाचारमा मुछिए जोगाउनतर्फ नलाग्ने बताएका छन्। काङ्ग्रेस भ्रष्टाचारमा मुछिएका सबैलाई पनि संरक्षण गर्ने पक्षमा छैन। हामी भ्रष्टाचार रहित राष्ट्र चाहन्छौँ। अहिले सरकारले थालेको भ्रष्टाचार न्यूनीकरण अभियानमा काङ्ग्रेसको पूर्ण समर्थन छ। महामन्त्री थापाले भने, जनप्रतिनिधिले राम्रोसँग काम गर्नुहोस्, पार्टी आफै मजबुत बन्दै जान्छ। तपाईहरूले काम गर्नु भएन भने समस्या हुने हो। महामन्त्री थापाले अहिले तीनवटै सरकारमा काङ्ग्रेसको प्रतिनिधित्व रहेको हुँदा जनगुनासो आउने काम गर्न नहुने बताएका छन्। जनताले जनप्रतिनिधिबाट धेरै अपेक्षा गरेको हुँदा नागरिकको न्यूनतम आवश्यकतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने उनले जोड दिए। उनले जनप्रतिनिधिले जनताको मर्म अनुसार काम नगरे पार्टी र व्यक्ति दुवै सकिने बाटो जाने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले 109 मेगावाट विद्युत भारत बिक्री गर्न अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय विद्युत प्राधिकरणले नेपालको विद्युत प्राधिकरणलाई दुई जलविद्युत आयोजनाको 109 मेगावाट 5 वर्षसम्म बिक्रीका लागि अनुमति दिएको हो। नेपाल विद्युत प्राधिकरणले भारतको एनटिपिसी विद्युत व्यापार निगम एनभीभीएनलाई उक्त विद्युत प्रति युनिट 5 वर्षसम्म 5.25 भारु 8.4 रुपियाँमा बिक्री हुनेछ। सोलु दुधकोशी र दोर्दे खोला जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 83.42 मेगावाट र 26.19 मेगावाट विद्युत भारत निर्यात गर्न अनुमति स्वीकृत प्राप्त भएको प्राधिकरण स्रोतले जानकारी दियो। एनभीभीएनले उक्त विद्युत भारतको हरियाणाका वितरक कम्पनीलाई बिक्री गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण अगाडि नै नेपाल विद्युत प्राधिकरण र एनभीभीएन बीच 5 वर्षसम्म वर्षयाममा 200 मेगावाटसम्म विद्युत खरिद बिक्रीका लागि सम्झौता भएको थियो। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका टोखाका सुमन खरेल नेपाल भारतमा सुन ओसार पसारमा संलग्न व्यक्ति भएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खरेल सुन ओसार पसारमा संलग्न रहेको आधार फेला पारेपछि भारतबाट पक्राउ गरेर ल्याएको हो। चिनिया नागरिक एलेक्स भनिने एओ पुजिङसँग उनको सम्बन्ध देखिएको प्रहरी स्रोतले बताएको छ। पुचिङ हङकङबाट नेपालमा आउने सुनको व्यवस्थापनमा सक्रिय थिए। राजधानीको विभिन्न ठाउँमा खुलिरहेको सुन गाल्ने गोदाममा तयार गरिएको ढिक्का खरेलले बोकेर भारत लैजाने गरेको देखिएको छ। इलेक्ससँग उनको नजिकको सम्बन्ध देखिएको छ। यसमा संलग्न अरू नेपालीहरूको पनि खोजी भइरहेको छ। सीआईबी स्रोतले भन्यो, हालसम्म यो प्रकरणमा 25 जना पक्राउ परिसकेका छन्। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुन सहितको 155 किलो ब्रेक सु प्याड बरामद गरेको थियो। 19 दिनपछि अनुसन्धानको सम्पूर्ण जिम्मेवारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको थियो। नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय मान्यता प्राप्त पार्टीका ब्याङ्क खाता सार्वजनिक लेखा समितिले पनि हेर्न पाउनुपर्ने बताएका छन्। साथै उनले एनजिओ र आइएनजिओहरूले नेपालमा गर्ने खर्च पारदर्शी बनाउन त्यसलाई बजेटरी सिस्टममा ल्याउनु पर्ने समेत बताए। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा भट्टराईले भने, आइएनजिओ र एनजिओले नेपालमा गर्ने खर्च पनि पारदर्शी छैन। ठिक छ, नेपालमा सहयोग आउनुपर्छ, तर त्यसलाई नेपालको बजेटरी सिस्टममा ल्याउनुपर्छ। उनले नेपालका राजनीतिक दलहरू कसरी चलेका छन् भन्ने थाहा पाउन उनीहरूको ब्याङ्क खाता सार्वजनिक लेखा समितिले हेर्न पाउनुपर्ने समेत बताएका छन्। उनले भने, दलहरू कसरी चलेका छन् यस आधारमा धेरै विषय प्रभावित हुन्छ। राजनीतिक दल सम्बन्धी ऐन संशोधन हुँदैछ भन्ने सुनिन्छ। अब लेखा समितिले हामीले राष्ट्रिय दलको मान्यता प्राप्त दलको अकाउन्ट हेर्नुपर्छ, त्यसमार्फत गम्भीर बनाऊ। बेरुजी मार्फतको छलफलका क्रममा उनले निर्यातकर्ता, मन्त्री र सचिव तथा कार्यान्वयनकर्तालाई समेत जिम्मेवारी बनाउनु पर्ने बताएका छन्। मन्त्रीको पालोमा के भयो, के कति बेरुजी छ, त्यो सम्बन्धी दलमा पठाउँ, भट्टराईले भने, ताकि दलमा पनि जिम्मेवारी हुन सक्छ र आगामी जिम्मेवारीका सन्दर्भमा दललाई निर्णय लिन सहज हुन्छ। उनले अगाडि भने, निर्णयकर्ता कि मन्त्री हुन्छ कि सचिव हुन्छ। सचिवको पालामा अनियमितता हुन्छ, बेरुजु हुन्छ, तर त्यही रिटायर्ड भएपछि राजदूत हुन्छ, संवैधानिक निकायमा जान्छ वा अन्य नियुक्ति लिन्छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिमका लागि एसिया कप एउटा सुरुवात रहेको भन्दै आगामी दिनमा योभन्दा राम्रो प्रदर्शन गर्ने बताएका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा उनले एसिया कपबाट सुरु भएको यात्रा आगामी दिनमा जारी रहने उल्लेख छ। यस प्रतियोगितामा हामीले आफ्नो तर्फबाट सक्दो उत्कृष्ट प्रदर्शन गर्ने कोसिस गर्यौं र यात्रा जारी छ। हामी आगामी प्रतियोगितामा योभन्दा अझ उत्कृष्ट प्रदर्शन गर्नेछौँ, रोहितले लेखे। एसिया कपको समूह एमा रहेको नेपाल पहिलो खेलमा पाकिस्तानसँग 238 रन र दोस्रो खेलमा भारतसँग 10 विकेटले पराजित भएको थियो। पाकिस्तानसँग राम्रो बलिङ गरेको नेपालले भारतसँग भने निडर ब्याटिङ गरेको थियो। नेपालका लागि ठूलो प्लेटफर्ममा प्रदर्शन गर्न पाउनु आफैमा गर्वको कुरा भएको रोहितले लेखेका छन्। राष्ट्रको नेतृत्व गर्दै एसिया कपमा सहभागी हुनु आफैमा सम्मान र आनन्द सहितको एउटा ठूलो अनुभूति हो। उनले नेपाल समर्थकलाई धन्यवाद पनि दिएका छन्। अविश्वसनीय यात्रामा तपाईँको साथ, समर्थन र सहयोगका लागि हार्दिक धन्यवाद नेपाली समर्थकलाई उनले लेखेका छन्। नेपाली टिम आज दिउँसो स्वदेश फर्कनेछ। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले चिकित्सा शिक्षा ऐनको कारण कलेज बन्द भएको भन्दै विरोध र्याली निकालेको छ। समितिले मंगलबार बानेश्वरदेखि माइतीघर मण्डलासम्म निकालेको र्यालीमा कलेज सञ्चालक तथा विद्यार्थीहरूले गरिखान देऊ सरकार, प्राविधिक शिक्षा मास्न पाइँदैन, विधेयकारी एमसिसी चाहिँदैन, नेपालमा पढ्न चिकित्सा ऐन, विदेशमा पढ्दा मन बेचैन जस्ता नारा लेखिएको प्लेट कार्ड बोकेर विरोध र्याली निकालेका थिए। कलेज सञ्चालकहरूले चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा ऐनको अपव्याख्या गर्दै सिटिभिटी अन्तर्गत सञ्चालित 228वटा शिक्षण संस्था बन्द गराएको, कलेज बन्द हुँदा विद्यार्थी भारत पढ्न जान बाध्य भएको भन्दै चिकित्सा शिक्षा कारोबार सङ्घर्ष समितिले साउनदेखि विभिन्न खालको आन्दोलन गर्दै आइरहेको छ। चिकित्सा शिक्षा ऐनले विद्यार्थीको पढाइ र अभ्यासको लागि मेडिकल फर्म कम्तीमा 300 तथा डेन्टल र नर्सिङतर्फ कम्तीमा 100 शय्याको अस्पताल नभएसम्म सम्बन्धित विषयको कुनै पनि कार्यक्रम सञ्चालन गर्न नपाउने व्यवस्था गरेको छ। नेकपा एमाले कोशी प्रदेशको अधिवेशन नजिकैसँगै नेतृत्वका दावेदार नेताहरूले गतिविधि बढाएका छन्। आगामी 12-13 असोजमा तोकिएको अधिवेशनबाट अध्यक्ष बन्न तुलसी नेउपाने, घनश्याम खतिवडा, विनोद ढकाल र टीकाराम च्याम्जुङले दौडधुप बढाएका छन्। आकांक्षी मध्ये नेउपाने वर्तमान प्रदेश अध्यक्ष हुन्। अध्यक्ष बनेको 1.5 वर्षभित्रै अधिवेशन हुन लागेकाले उनी यस कार्यकाल नेतृत्व गर्ने चाहनामा छन्। माधव नेपाल समूहका भए पनि नेउपाने 2078मा पार्टी विभाजन हुँदा एमालेमै बसेका थिए। त्यसबापत एमाले उनलाई प्रदेश मन्त्री बनाएको थियो। प्रदेश अध्यक्षका अर्का आकांक्षी ढकाल एमाले केन्द्रीय सदस्य छन्। मोरङ एमालेका दुई पटक अध्यक्ष रहेका ढकाल लामो समयदेखि पार्टी अध्यक्ष ओलीलाई साथ दिएका नेता हुन्। तर पछिल्लो समय ओलीसँग असन्तुष्ट ढकाल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नजिक पुगेको नेताहरू बताउँछन्। ढकालसँग एमाले मोरङको छैटौं अधिवेशनबाट जिल्ला अध्यक्षमा पराजित घनश्याम खतिवडाले पनि प्रदेश अध्यक्षमा दावी गरिरहेका छन्। उनी पनि एमाले विभाजन अगाडि माधव नेपाल समूहमा थिए, तर पार्टी विभाजन हुँदा एमालेमा बसेका नेता हुन्। 47 वर्ष लामो राजनीतिक अनुभवलाई आधार मानेर उनी अध्यक्षको दावी गरिरहेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नु नै बुद्धिमत्ता हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति देउवाले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालसँग बिजुली किन्ने भनेको भारत मात्रै भएकाले नेपालले कि बिजुली नै बेच्दिन भन्नु पर्यो, नत्र भारतले भनेका कुराहरूमा सहमत जनाउनु पर्ने बाध्यता रहेको बताउनुभयो। भारतले भनेका कुरा नमान्ने हो भने बिजुली नकिन्ने हुँदा थोरै लचिलो भएर पनि देश हितका लागि गर्नुपर्ने बाध्यता रहेको देउवाको भनाइ छ। उहाँले भन्नुभयो, चीन र भारत दुईवटा हाम्रो छिमेकी हुन्, दुवैसँग राम्रो सम्बन्ध राख्नुपर्ने हाम्रो बाध्यता छ। कोसँग कति बोल्ने, कति कुरा राख्ने भन्ने हुन्छ। चीनलाई र भारत दुवैलाई सम्झाउन सकिन्छ, सन्तुलन मिलाएर अघि बढाउनु पर्छ। साथी बनाउन सक्नुहुन्छ तर छिमेकी बनाउन सकिँदैन। चीन र भारतलाई बदल्न सकिँदैन, उनीहरूले भनेको मान्नुपर्छ, सन्तुलन गरेर जानुपर्छ। त्यसमा नै हाम्रो बुद्धिमत्ता छ। कि हामीले बिजुली बेच्दै बेच्दैनौँ भन्नु पर्यो, नत्र उसको कुरा मान्नु पर्ने हुन्छ। बाहिर बिजुली किन्ने हो, त्यसको कुरा सुन्नुपर्ने बाध्यता छ हामीलाई, नत्र कोही आउँदैन, बिजुली किन्दैन। सभापति देउवाले सरकार र कर्मचारी एक आपसमा मिलेर मात्रै देश विकास गर्न सकिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ बेलायत जान तयार भएका बेला उनलाई प्रमुख अतिथि बनाएर आयोजना गरेको कार्यक्रम नै स्थगित भएको छ। माओवादी केन्द्रको बेलायत स्थित प्रवासी संगठन जनप्रगतिशील मञ्चले 23 भदौका लागि आयोजना गरेको वार्षिक कार्यक्रममा सहभागी हुन महासचिव गुरुङ त्यसतर्फ जाने तय भएको थियो। तर कार्यक्रम हुने 6 दिन अघि मात्र बेलायत स्थित जनप्रगतिशील मञ्चको सचिवालय बैठकले कार्यक्रम स्थगित गरेपछि गुरुङको भ्रमण रोकिएको हो। बेलायत स्थित जनप्रगतिशील मञ्च अध्यक्ष मनबहादुर गुरुङका अनुसार एक महिना अघि नै महासचिव आउने तय भएको थियो। संगठनले गत 14 अगस्तमै निर्णय गरेर प्रवास कमिटिका अध्यक्ष ओम शर्मा, युरोप मोर्चा लगायतका समितिलाई जानकारी समेत गराएको गुरुङको भनाइ छ। तर प्रवासी कमिटिका अध्यक्षको प्रत्यक्ष निर्देशनमा उक्त कार्यक्रम रोक्नु परेको अध्यक्ष गुरुङको भनाइ छ। हामीले महासचिव कमरेडलाई निमन्त्रणा दिएका थियौँ, उहाँ आउने समय पनि निर्धारण भएको थियो, भिसा पनि लागेको थियो, अध्यक्ष गुरुङले भने। तर प्रवास कमिटिका अध्यक्ष ओम शर्माले कार्यक्रम रोक्न निर्देशन दिएपछि 3 दिनपछि हुने कार्यक्रम रोक्न बाध्य भयौँ। नेपालमा पहिलोपटक सांस्कृतिक सम्बन्धी नीति बन्ने भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सांस्कृतिक नीति बनाउन नेपाल प्राज्ञ प्रतिष्ठानका कुलपति भूपाल राईको संयोजकत्वमा 13 सदस्यीय कार्यदल गठन गरेको हो। मन्त्रीस्तरीय निर्णय अनुसार कार्यदल गठन भएको मन्त्रालयले जनाएको छ। सोमबार सिंहदरबारमा भएको संसदको अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको बैठकमा पर्यटन मन्त्रालयको आगामी कार्ययोजना बारे बोल्दै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधार किराँतीले पहिलो पटक सांस्कृतिक नीति बनाउन विज्ञ सरकारवाला सहितको कार्यदल गठन गरिने र उक्त कार्यदलले करिब 2 महिनामा प्रतिवेदन बुझाउने गरी समयावधि तोकिने जानकारी दिएका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भए पनि विगतमा सांस्कृतिक सम्बन्धी उल्लेख्य काम नभएको मन्त्री किराँतीको धारणा छ। नेपाल समाज र संस्कृतिमाथि प्राज्ञिक अध्ययन गरे मात्र समाज राष्ट्रलाई समृद्धशाली बनाउन सकिने भएकाले आगामी दिनमा संस्कृतिमाथि बृहत अध्ययन गरिनुपर्ने मन्त्री किराँतीको भनाइ छ। नेपालको पर्यटन नीति, हवाई उडान नीति र सांस्कृतिक नीति पुरानै भएकाले यसबाट ठोस परिणाम निकाल्न नसकिने भएकाले पनि मन्त्रालय अन्तर्गतका तिनै क्षेत्रको नीति निर्माण गरिने मन्त्री किराँतीले बताएका छन्। कुलपति भूषाल राईको संयोजकत्वमा गठित 13 सदस्यीय समितिमा पूर्व व्यवस्थापिका सांसद सदस्य मल्ल के सुन्दर, भाषा आयोगका सदस्य डाक्टर अमर गिरी, सांस्कृतिक महाशाखाका प्रमुख दामोदर गौतम, सांस्कृतिकविद डाक्टर प्रेम खत्री, सांस्कृतिकविद डाक्टर दिल्ली ओली, पूर्व सचिव डाक्टर मनबहादुर विश्वकर्मा, प्राणा वीणा पौडेल, देवशरण यादव, सांस्कृतिक अध्येता भोगीराज चामलिङ, चलचित्र निर्देशक नवीन सुब्बा र सदस्य सचिवमा सांस्कृतिक शाखा प्रमुख उपसचिव पुण्यमाया गुरागाई रहेका छन्। अख्तियारको कर्मचारी हौँ भन्दै जनकपुरमा व्यापारीलाई धम्की दिएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उपमहानगरपालिका 7 बस्ने हंसपुर नगरपालिका 3 का अनिल सिंह र राहुल सिंह रहेका छन्। उनीहरूले 7वटा पसलमा रकम असुल गर्ने उद्देश्यले धम्की दिएको पाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी डीएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। उनीहरूले हामी अख्तियारको कर्मचारी हौँ, पसलका कागजातहरू देखाउनुहोस्, पसलको खानतलासी गर्छौँ, तपाईँको पसल सिल गर्छौँ भन्ने धम्की दिई नगद रुपियाँ असुल गर्ने तथा ठगी गर्ने गरेको पाइएको प्रहरीको भनाइ छ। उनीहरूलाई ठगी सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला अदालतका धनुषाबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको डीएसपी गौतमले बताएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले भ्रष्टाचारमा संलग्न जो कोही पनि छाड्न नहुने बताएका छन्। पार्टी निकट श्रमिक संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा राज्य शक्तिको दुरुपयोग नगर्न पनि सरकारलाई सचेत गराएका छन्। उनले भने अहिले सुशासनको कुरा उठेको छ, सुशासनमा अलिकति व्यतिथिहरूमाथि प्रहार भएको छ, तर यसमा सरकारलाई हामीले पनि बारम्बार भनिरहेका छौँ त्यो छौँ कि त्यसमा दोषी मान्छेहरू कोही पनि नम्क्युन्, निर्दोष मान्छे एकजना पनि नपरोस्, राज्यको शक्ति एकदम संयमित हुनुपर्ने हुन्छ। उपमहासचिव पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफूले पार्टीभित्रै नेता भए पनि भ्रष्टाचार संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन बारम्बार दबाब दिने गरेको जिकिर समेत गरेका छन्। हामीले बारम्बार प्रधानमन्त्रीजी, गृहमन्त्रीजी र सबै साथीहरूलाई भनिरहेका छौँ, हामी कोही पार्टीकै नेता होला, कोही नेताका परिवार होलान् या कोही नजिकको साथी होला। उनले भने यदि दोषी देखिन्छ भने कसैलाई छोड्नु हुँदैन, अरू अरूतिर होइन, पहिला आफूतिर हेर्ने हो, तर निर्दोष छ भने त्यो भिक्टिम हुनु हुँदैन। निर्दोष कोही पनि नपरुन्, दोषी कोही पनि नउम्किने गरी सरकारले सुशासनको क्षेत्रमा काम गर्नुपर्ने महासचिव पुनको भनाइ थियो। उपमहासचिव पुनले कुनै पनि नागरिकको सामाजिक छवि नै सिद्धिने गरी आरोपित गर्ने काम नगर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। थिम्पूमा मुख्यालय रहेको भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्सले 30 भदौदेखि काठमाडौँ उडान पुनः सुरु गर्ने भएको छ। उक्त एयरलाइन्सको नेपालको आधिकारिक general sales agent GSA society international travel सर्भिसले यस्तो जानकारी दिएको हो। नेपालमा साताको 4 उडान हुने भएको छ। आइतबार, सोमबार, बुधबार र शनिबार गरी साप्ताहिक रूपमा 4 उडान हुने कम्पनीले जनाएको छ। पारो काठमाडौँ दिल्ली रुटमा दुईतर्फी उडान हुँदैछ। निर्धारित फ्लाइटहरू पुनः सुचारू गरेसँगै भुटान एयरलाइन्सले विश्वव्यापी कोभिड-19 को महामारीका कारण रोकिएको काठमाडौँका उडानहरू पुनः सुरु हुने भएको कम्पनीको भनाइ छ। थन्डर ड्रागनको भनेर चिनिने भुटानले पर्यटन प्रवर्धन गर्ने र नेपाल भुटान सम्बन्धलाई सुदृढ गर्ने प्रतिबद्धता अनुरूप सन् 2013 देखि भुटान एयरलाइन्सले आफ्नो पहिलो काठमाडौँ उडानको सुरुवात गरेको थियो। भुटान एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत पेमा नाडिकले जस्तोसुकै चुनौतीपूर्ण समयमा पनि अब उडानहरू नियमित राखिने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। अध्यक्ष तोपबहादुर मगर, सदस्यहरू डाक्टर सूर्य ढुङ्गेल, मोहिर ठाकुर, मनोज दुवाडी र लिली थापाले सिंहदरबार पुगेर प्रधानमन्त्रीसँग भेटवार्ता गरेका हुन्। भेटमा नेपालको मानव अधिकारको अवस्था, मानव अधिकार आयोगको नयाँ ऐन निर्माण र मानव अधिकार आयोगको स्तर निर्धारणको विषयमा छलफल भएको आयोगका प्रवक्ता टीकाराम पौडेलले जानकारी दिए। आयोगका अध्यक्ष मगरले हालसम्म प्राप्त गरेको स्तर ए श्रेणी कायम राख्नको लागि राष्ट्रिय मानव अधिकार आयोग ऐनमा पेरिस सिद्धान्त बमोजिम हुने गरी आर्थिक स्वायत्तता, पदाधिकारीहरूको नियुक्ति, कर्मचारीहरूको वित्तीय विकासको सुनिश्चितता लगायतका विषयलाई समेट्नुपर्ने बताएका छन्। उनले त्यसका लागि प्रधानमन्त्रीबाट पहल हुनुपर्ने बताएको आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। प्रधानमन्त्री प्रचण्डले आयोगको स्तर यस श्रेणीमै कायम राख्नको लागि आवश्यक पहल गर्ने बताउँदै पेरिस सिद्धान्त बमोजिम हुने गरी राष्ट्रिय मानवाधिकार आयोगको नयाँ ऐन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको आयोगले बताएको छ। न्याय सेवा आयोगले सचिव, सहसचिव र उपसचिव स्तरका कर्मचारीहरूको सरुवा गरेको छ। मंगलबार बसेको आयोगको बैठकले 3 जना सचिवको सरुवा गरेको हो भने 1 जना सचिवमा बढुवा र पदस्थापना गरेको छ। आयोगका अनुसार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिवमा उदयराज सापकोटा सरुवा भएका छन्। आयोगकी सचिव लीला देवी गर्तौला निरौलाको प्रधानमन्त्री कार्यालयमा सरुवा भएको छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव तोयनाथ अधिकारी नेपाल कानुन आयोगमा सरुवा भएका छन्। आयोगले फणिन्द्र गौतमलाई सचिवमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा सरुवा गरेको छ। आयोगले 12 जना सहसचिवको पनि बढुवा गरेको छ। सर्वोच्च अदालतका सहरजिस्ट्रार हरिराज कार्की विशेष अदालतको रजिस्ट्रार भएका छन्। उक्त अदालतका रजिस्ट्रार यामबहादुर बुढा उच्च अदालत जनकपुरमा, उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्गराज अधिकारी उच्च अदालत तुलसीपुरमा सरुवा भएका छन्। उच्च अदालत विराटनगरका रजिस्ट्रार जितेन्द्र बाबु थपलिया उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा सरुवा भएका छन्। आयोगले 156 जना उपसचिवको पनि सरुवा गरेको छ। मध्य प्रदेशका स्वतन्त्र सांसद अनिल रुद्ध सिंह यादव पूर्वपक्षका लागि थुनामा परेका छन्। सप्तरी जिल्ला अदालत इजलास नम्बर 3 का न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासको आदेशमा उनलाई पूर्वपक्षका लागि जेल चलाउने आदेश भएको श्रोतेदार कृष्ण प्रसाद अधिकारीले जानकारी दिए। उनलाई सप्तरी कारागार चलान गरिएको सप्तरीका एसपी गुजुसिद्धि वज्राचार्यले जानकारी दिए। सप्तरी क्षेत्र नम्बर 4 खबाट प्रत्यक्ष निर्वाचित सांसद यादवलाई प्रहरीले कर्तव्य ज्यान मुद्दामा सोमबार दिउँसो राजविराज नगरपालिका 7बाट पक्राउ गरेको थियो। बोधे वर्षाइन नगरपालिका 5 बस्ने यादवलाई कर्तव्य ज्यान मुद्दामा पक्राउ गरी जिल्ला अदालत सप्तरीमा पेश गरिएको थियो। विक्रमसम्म 2064 असार 9 गते अपहरण गरिन तत्कालीन खोक्सर प्रवाह गाविस 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको नेग्राडा गाविस 5 बैरिया टोलमा गोली प्रहार गरी हत्या भएको थियो। काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपमा अनाधिकृत रूपमा बनाएका 4वटा टहरामा डोजर चलाएको छ। महानगरले अनुमति बिना बनाइएका टहरामाथि डोजर चलाएको महानगरका नगर प्रहरी निरीक्षक ईश्वर वाग्लेले जानकारी दिएका छन्। भृकुटी मण्डपमा शौचालयका लागि मात्रै अनुमति भएको ठाउँमा अन्य टहराहरू निर्माण गरेर व्यापार गरेपछि डोजर चलाएर भत्काएका हौं, वाग्लेले भने। यसअघि पटक पटक उक्त टहरा हटाउन सूचना गरे पनि अटेर गरेपछि डोजर चलाउन बाध्य भएको उनले बताएका छन्। समाचारको क्रममा मौसम खबर। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। ठूलो वर्षाको सम्भावना रहेकाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोको जोखिम रहेकाले सचेत रहन मौसमविद प्रतिभा मानन्धरको आग्रह छ। उहाँका अनुसार ठूलो पानी परेका ठाउँमा नदी तथा खोलामा बाढीको जोखिम छ। यस्तै आज अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान छ। आज हिजो अस्तिको जस्तो घाम लागेन। आज दिनभरि जसो बादल लाग्ने मौसमविद मानन्धरको भनाइ छ।
र अन्त्यमा खेल खबर। नेपाली राष्ट्रिय पुरुष तथा महिला भलिबल खेलाडीले मासिक 5000 रुपियाँ तलब पाउने भएका छन्। नेपाल भलिबल सङ्घले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मासिक पारिश्रमिक उपलब्ध गराउने घोषणा गरेको हो। अमेरिकामा रहेका पूर्व अन्तर्राष्ट्रिय खेलाडी, व्यावसायिक र भलिबल खेल प्रेमीको सहयोगमा सङ्घले पहिलो पटक खेलाडीलाई मासिक पारिश्रमिक जनाई 5000 वितरण गरेको छ। महिला तथा पुरुष राष्ट्रिय टिमका 12-12 गरी 24 जनाले अब मासिक 5-5 हजार पारिश्रमिक पाउने सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिए। सङ्घले 3 महिनाको एकमुष्ट तलब जनाई 15,000का दरले खेलाडीलाई वितरण गरेको उनले बताएका छन्। सङ्घले यसलाई नेपाली भलिबल इतिहासमै ऐतिहासिक कार्य भएको दावी गर्दै यसले खेलाडीलाई सहयोग पुग्ने बताएको छ। पहिलो मासिक तलब बुझेपछि खेलाडीहरूले खुसी व्यक्त गरेका छन्। महिला टिमकी कप्तान अरुणा शाहीले पहिलो पटक पारिश्रमिक पाउँदा खुसी लागेको बताएका छन्। त्यस्तै पुरुष टिमका कप्तान मनबहादुर श्रेष्ठले नियमित पारिश्रमिक पाउने कुराले नेपाली भलिबल क्षेत्र थप बलियो हुने विश्वास व्यक्त गरे। यो सँगै खेलाडीलाई तलब दिने भलिबल सङ्घ चौथो संस्था भएको छ। यसअघि क्रिकेट, फुटबल र बुद्धिचालका खेलाडीले मासिक पारिश्रमिक बुझ्दै आएका छन्। हवस् तै नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।